गरेका छौँ। त्यसको बावजुद पनि काला पानीमा भारतीय सेना राखेर त्यसको सट्टा पञ्चायतलाई अनुमोदन गराउनको निम्ति उनले निरङ्कुश पञ्चायत टिकाउनको निम्ति जुन कृत्य गरेका छन्, इतिहासले महेन्द्रलाई पनि कहिले पनि माफ गर्दैन यो कुरामा चाहिँ। अरू कुरामा उनले ठिक छ, राष्ट्रियताको पक्षमा केही काम गरेका होलान्। र म यही भन्न चाहन्छु, काला पानीका हरेक दस्तावेजहरू हामीसँग सुरक्षित छन् र कुनै पनि हालतमा भारतले अहिले धृष्टता गरेको छ, त्यो कुनै पनि हालतमा हुँदैन। निन्दनीय छ, भर्त्सना योग्य छ। र भारतलाई हामी खुलेआम दिन चाहन्छौँ, नेपाललाई धेरै सतायो।
यो कुरालाई पहिलोपटक प्रधानमन्त्रीको लेभलबाट, पहिलोपटक मन्त्री स्तरको लेभलबाट, पहिलोपटक चाहिँ परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गरेको छ कि नेपाल अहिले पनि कालापानी जुन त्यो के अरे तपाईँको चाहिँ लिपुलेख लगायतका क्षेत्रहरू अहिले पनि नेपालको हो र नेपालको चाहिँ के अरे जुन जमिन छ त्यो जमिनलाई चाहिँ भारतले आफ्नो नक्साभित्र पारेको त्यो मान्य हुँदैन, त्यो कुरा नेपाल मान्य हुँदैन।
गर्न सक्दैन, भ्रष्टाचार पनि नियन्त्रण गर्न सक्दैन, अनि तस्करीलाई पनि कारवाही गर्न सक्दैन भने यो सरकारको औचित्य के? सुनकाण्ड चाहिँ यो को पनि कारवाही गर्न सक्दैन भने यो सरकारको औचित्य के? समाप्त भइसक्यो। आफ्नो सिमाना जोगाउन नसक्ने पनि प्रधानमन्त्री हुन्छ आफ्नो। त्यसैले चाहिँ यो सम्पूर्ण आदरणीय पत्रकार बन्धुहरू, साथीहरू, माटोको लागि यो माटोमा हाम्रो पसिना र रगत भिजेको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लडेर चाहिँ यो प्राप्त गरेको हो। आज एका रातारात चाहिँ यो तपाईँको नेपालको भूभाग नै गायब पारेर भारतीय नक्सामा राख्दाखेरि तैँचो मैचो हामीले लिपुलेखको बारेमा होइन त्यत्रो चाहिँ जो भारतीय सरकारले प्रस्ताव राख्ने, चाइनाले अनुमोदन गर्ने, नेपालको हामीले नसोधेर चाहिँ उहाँ मित्र राष्ट्रहरूले त्यसरी गर्न पाइन्छ। सानो देशको सानो सार्वभौमता, ठुलो देश ठुलो स्वाधीनता हुन्छ। त्यसैले हामी सार्वभौम मुलुक हौँ। हाम्रो एक इन्ची भूमि पनि हामी चाहिँ जो छोड्नेवाला छैन। त्यसैले हामी माटो बाँड्दैछौँ। हामीले माटो धेरै मगाएका छौँ। यहाँ हामीले चाहिँ सारा यहाँ आदिवासीहरूलाई उहाँहरूले के भन्नुहुन्छ भने हामी आदिवासी हो, आदिवासी हो भने माटोको रक्षा गर्नु पर्यो। भएको नेपाललाई किता।
देश बचाउनको निमित्त, यो चाहिँ के भूमि बचाउनको निमित्त हामी निरन्तर रूपमा आन्दोलनमा हुनेछौँ र बाध्य भएर भारतले पनि अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय अदालत छ, होइन संयुक्त राष्ट्र सङ्घ छ, सबै कहाँ यदि त्यो बाध्य पारियो भने अन्य राष्ट्रको जुनसुकै कदम चाल्न पनि तयार हुनेछ र हामी यसका निमित्त आम नेपाली जनताहरूलाई सबैलाई सचेत गराउन पनि तयार छौँ। जस्तो यसलाई के समाधान गर्नुपर्ने सोच्नुपर्छ। यदि भएन भने गोर्खामा जो गोर्खा
रक्षा गर्न।
नेपाली
उसिने मलाई रानी उसिने मलाई रानी क्यान्टिनमा।
भारतीय विस्तारवाद आफ्नो ड्युटी गरौँ। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय कूटनीति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय राजदूत देश छोड, देश छोड, देश छोड। सुरक्षाकर्मी सीमा जाऊ, सीमा जाऊ, सीमा जाऊ। सुरक्षाकर्मी सीमा जाऊ, सीमा जाऊ, सीमा जाऊ। सुरक्षाकर्मी सीमा जाऊ, सीमा जाऊ, सीमा जाऊ। भारतीय राजदूत देश छोड, देश छोड, देश छोड। भारतीय राजदूत देश छोड, देश छोड, देश छोड। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back India, go back India.
भारतीय विस्तारवाद।